दर्शकवृन्द नमस्कार। कान्छी सिरियलको भाग 304 कान्छी अफिसियल युट्युब च्यानलबाट 25 अप्रिल 2026 शनिबारको दिन प्रसारण गरिएको छ। पारिवारिक द्वन्द्व र सामाजिक कथामा आधारित यस सिरियलमा नेपाली समाजको वास्तविक यथार्थ देख्न सकिन्छ। कान्छी सिरियलमा दर्शकले अब छिट्टै खुसीको खबर पाउनेछन्। अब भने कान्छीका श्रीमान सागर छुट्ने सम्भावना एकदमै देखिएको छ। सागर जेलमा रहेर एकदमै समस्या भोगी कान्छीले अब भने आफ्नो पीडाबाट छुटकारा पाउने भएकी छन्। अब विध्वंस दाईले आफ्नी श्रीमती, उनकी दिदी र सालोले खेलेको चाल र बुनेको षड्यन्त्रबारे थाहा पाइसकेका छन्। यति बेला सागर जेलमा छन् भने गुन्डाहरूले सागरलाई लागु औषध सेवन गराएर आफूहरूले बच्चालाई मारेर यति बेला सागरलाई फसाएका छन्। सागरलाई कोर्टमा पनि सागरले लागु औषध सेवन गरेको भनेर प्रमाणित गर्न खोजिएको छ। सागर एकदमै पारिवारिक, सोझा र इमान्दार व्यक्ति हुन्। उनी लागु औषध सेवन त के छुन पनि चाहँदैनन्। यस्ता सागरलाई षड्यन्त्रपूर्वक जबरजस्ती दोषी करार गर्न लागि थियो। गुन्डाहरूले सागरलाई जबरजस्ती लागु औषध सेवन गराएर फसाउन खोजेका थिए। अहिले सावित्री अर्थात् बच्चाका बुबा विदेशबाट आइसकेका छन् भने अहिले उनको घरमा एकदमै पीडाको समय छ। जुन पीडा देखेपछि सबै दर्शकहरू एकपटक भावुक भने बन्ने गर्छन्। सावित्रीका बुबाले अहिले आफ्नो श्रीमती सम्झेर निकै भावुक बनेका थिए। यति बेला घरको स्थिति अत्यन्तै पीडादायक र दयनीय रहेको छ। सौतेनी आमाको जालझेलका कारण सावित्रीको ज्यान गइसकेको छ भने अहिले भने सावित्रीका बुबाले उनको सौतेनी आमालाई तैँले गर्दा बच्चाको ज्यान गएको छ भनेर यति बेला घरबाट निकालिदिएका छन्। बच्चाको हत्यारा विध्वंस दाईको आफ्नै सालो र उनको साथीहरू हुन् भनेर विध्वंस दाईले थाहा पाइसकेका छन्। यति बेला हत्यारालाई खोज्न विध्वंस दाई र कान्छी भएर सहर गएका छन्। अब विध्वंस दाईले ती गुन्डाहरूलाई समाएर पुलिसको हिरासतमा पठाए भने सागर जेलबाट छुट्नेछन्। विध्वंस दाईको श्रीमती र दिदी भने सागरलाई फसाएर जेलसम्म पुर्याउन सफल भएकोमा एकदमै खुसी छन्। उनीहरूले आफ्नो भाइलाई कसरी बचाउने भनेर सोचविचार गरिरहेका थिए। त्यही सबै कुरा विध्वंस दाईले यति बेला थाहा पाइसकेका छन्। अब भने दर्शकवृन्द, विध्वंस दाईको श्रीमती, दिदी र उनका साला सबैजना जेल जानेछन्। यति बेला हत्यारालाई खोज्न विध्वंस दाई र कान्छी भएर सहर गएका छन्। अब विध्वंस दाईले ती गुन्डाहरूलाई समाएर पुलिसको हिरासतमा पठाए भने सागर जेलबाट छुट्नेछन्। विध्वंस दाईको श्रीमती र दिदी भने सागरलाई फसाएर जेलसम्म पुर्याउन सफल भएकोमा एकदमै खुसी छन्। उनीहरूले आफ्नो काम सफलतापूर्वक गर्न सफल भएकोमा अति नै सन्तुष्ट देखिन्छन् भने उनीहरूको गोप्य कुरा यति बेला विध्वंस दाईले सुनिसकेका छन्। कान्छी अफिसियल युट्युब च्यानलबाट अपलोड गरिएको उक्त सिरियल 51 मिनट 41 सेकेन्ड लामो छ। सिरियलका केही दृश्यहरूले दर्शकहरूलाई भावुक बनाउनेछन्। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।